जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की ज्योत ने सारा हर लिया तमस मेरा। नमो नमो जी शंकरा।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अग्र भयो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय नेपाल। स्वाहा तत्सवितुर्वरेण्यं।
सर्वज्योति प्रकाशाय दीपज्योति नमोस्तुते। ओम ओम। वीरविनायक योग साधना केन्द्र पतञ्जलि योग समिति नेपाल प्रथम वार्षिक उत्सव कार्यक्रम 2081 3 महिना 1 गते बिहान 6 बजे चन्द्रगिरी नगरपालिका वडा नम्बर 12।
धन्यवाद।
ओम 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 ओम।
आजको यस प्रथम वार्षिक उत्सव कार्यक्रम समारोहका प्रमुख अतिथिज्यूहरू, यसै समारोहका अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरू साथै साधक साधिकाहरूलाई भित्री मनदेखि नमन गर्दछु। यहाँहरूको असीम माया र स्नेहले गर्दा आज हाम्रो वीरविनायक योग साधना केन्द्र ठुलो परिवार बन्न पुगेको छ। हामी हाम्रा सम्पूर्ण परिवारका सदस्यहरूलाई योग गरौँ निरोगी रहौँ भन्ने नाराका साथ टोल टोलबाट हरेक बस्ती बस्तीमा योगको सञ्चार अभियान सञ्चालन गर्न आवश्यकता भएकोले सबै साधक साधिकाहरूलाई यस विषयमा सचेत रहन अनुरोध गर्दछु। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु सबैभन्दा ठुलो महानता हो। रोग लाग्नु अगावै नियन्त्रण गर्ने सबैभन्दा उत्तम उपाय भनेकै नै योग, प्राणायाम, आसन, ध्यान, साधना भएको हुनाले यसै हलमा दिनदिनै साधक साधिकाहरू दिन 2 गुणा रात चौगुणा बढ्ने क्रम जारी हुँदैछ र उहाँहरूलाई पनि स्वागत गर्न पाउनु र यहाँ उपस्थित सम्पूर्ण अतिथि गुरुवर्ग र साधक साधिकाहरूलाई कार्यक्रमको अन्तिमसम्म साथ सफल पारिदिनु हुन हार्दिक स्वागत गर्दछु। पुनः एकपटक स्वागतम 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 भन्दै म एउटा हजुरहरूलाई एउटा सानो नारा लेखेको छु। म भन्छु, तपाईँहरू चाहिँ पछि साथसाथै भन्नुहोला। योग गरौँ निरोगी रहौँ भनेर म तपाईँलाई भन्छु, त्यसको साथसाथै निरोगी रहौँ भनेर हजुरलाई भन्नु है त।
योग गरौँ, योग गरौँ, योग गरौँ, धन्यवाद।
निरोगी रहौँ, निरोगी रहौँ, निरोगी रहौँ।
मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजको यस कार्यक्रमका सभापति महोदय र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथि र यस डायसमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साधक साधिकाहरूलाई मेरो तर्फबाट न्यानो नमस्कार पुनः एकपटक गर्दछु। आज हामी यस वीरविनायक साधना केन्द्रको वार्षिक उत्सव मनाउन गएका छौँ। प्रथम वार्षिक उत्सव अहिले हामी हर्ष उत्साहका साथ हामी यहाँ मनाउन गइरहेका छौँ र यही सिलसिलामा हाम्रो यस समारोहमा विभिन्न ठाउँबाट विभिन्न अतिथि महानुभावहरू आउनुभएको छ र साथसाथै हाम्रो यस चन्द्रागिरी नगरपालिकाका मेयर र उपमेयर ज्यू पनि केही समयपछि आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि हामी पुनः फेरि स्वागत गर्ने नै छौँ र यसै सिलसिलामा यो कार्यक्रममा मलाई पनि आफ्नो यस योग साधना केन्द्रमा आफ्नो सेयरहरू सेयरिङ गर्नको लागि यहाँ मलाई आमन्त्रित गरिएको छ र यसै सिलसिलामा म आफ्ना केही सेयर यहाँहरूको समक्ष म सेयर चाहिँ प्रस्तुत गर्न गइरहेको छु।
त्यही त है, मान्छेहरू आउँदै हुनुहुँदो रहेछ, माला सिधाइदिइहाल्नु।
म यहाँ लगभग एभरेजमा 6 महिना अगाडि हाम्रै रोशन भाइले मलाई चाहिँ निमन्त्रणा दिनुभएको थियो, तपाईँकै घर अगाडि यसरी योग यहाँ सञ्चालन गरिरहेको छ, योग साधना केन्द्रमा तपाईँ आउनुहोला, तपाईँ अलि अस्वस्थ पनि हुनुहुन्छ, त्यसो भएको हुनाले योग गरेपछि तपाईँलाई केही अझै लाभ हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो। र म चाहिँ एउटा दीर्घरोगी भएर बसिरहेको थिएँ, औषधि खाइरहेको थिएँ, हस्पिटल धाइरहेको थिएँ र साथसाथै आएर अब घरमा बसिरहेको समयमा योग गर्दाखेरि ठिक हुन्छ भन्ने मनमा लाएर म यहाँ योगमा आएको थिएँ। र सर्वप्रथम यहाँ पनि जो अहिले साधक साधिकाहरू आउनुभएको छ उहाँहरूलाई पनि केही कुरा लाभको लागि, केही फाइदाको लागि यहाँ आउनुभएको छ। त्यो लाभ र फाइदा कसरी लिने भन्ने कुरा हामी बुझ्नुपर्छ। यहाँ हाम्रो योग साधना प्राणायामहरू हुन्छ। यहाँ हाम्रो योगमा स्पेसली म के भन्न चाहन्छु भन्दाखेरि स्पेसली हाम्रो रत्न पराजुली गुरु, उहाँलाई एकदम जोरदार तालीका साथ एकचोटि पुनः एकपटक उहाँलाई चाहिँ धन्यवाद दिनु, किनभने उहाँले बरोबर विभिन्न गुरुहरूका चाहिँ भनाइहरू, विभिन्न गुरुका उक्तिहरू, विभिन्न गुरुका चाहिँ उपदेशहरू उहाँले सुनाउँदै निरन्तर रूपमा चाहिँ उहाँले चाहिँ यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ।
भिडियो पुरै खिच्ने है, त्यहाँबाट नि भइरहेको क्या।
प्रत्येक दिन उहाँ कहिले पनि थाक्नुहुन्न, कहिले पनि उहाँ चाहिँ एब्सेन्ट हुनुहुन्न।
कसले भने आफै लिएर आउनु
एब्सेन्ट इन केस कथन कदाचित कतै कुनै कार्यक्रममा जानु पर्यो भने मात्रै उहाँले अरूलाई त्यो समयमा चाहिँ सञ्चालन गर्नको लागि रिक्वेस्ट गरेर मात्र जानुहुन्छ र हामीलाई पनि उहाँले जानकारी दिनुहुन्छ।
होइन, पर्दैन त्यसो भए छाडिदिनु। होइन, यहाँ अब यहाँ मान्छेहरू अब उयो गरिरहेको छ क्या, बच्चा बच्चा ल्याएर आउने।
त्यस मानेमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँले जति पनि हाम्रो चाहिँ यो गुरुहरूले भनेका उपदेशहरू हुन्छ, त्यो उपदेशलाई बारम्बार पालना गर्नु भन्नुहुन्छ।
ठिकै छ, ठिकै छ, पर्दैन क्या ल्याउनु, अलिक पछि ल्याउनु होला कि पछि अहिले धुवा धुवा हुन्छ र मान्छेहरू बेलासम्म सानो बच्चाले ल्याउनु
एक नम्बरमा त्यही कुरा मैले चाहिँ पालना गरेकोले गर्दाखेरि मेरो 6 महिना अगाडि मेरो चाहिँ वेट 73 केजी थियो।
मान्छे खोजी रमाउने कि उयो रमाउने?
वेट घटाउनु मलाई आवश्यकता थियो, मैले वेट घटाउनु पर्छ, मलाई डाक्टरले पनि सुझाव दिनुभएको थियो। त्यसै दौरानमा 6 महिनाको भित्रमा सायद अरूले कति लाभ लियो थाहा छैन, कति फाइदा लियो थाहा छैन, तर मैले चाहिँ त्यो 6 महिनाभित्रमा चाहिँ 73 केजीबाट चाहिँ 60 केजीमा पुऱ्याएँ। हेर्नुहोस्, 13 किलो घट्यो। रत्नगुरुले भन्नुहुन्छ जहिले पनि आहार विहारमा ध्यान दिनुहोला, आहार विहारमा ध्यान दिनुहोला। मैले ध्यान दिएकै हो। र त्यसपछि आएर तपाईँ अलिकति दीर्घरोगी हुनुहुन्छ, तपाईँ एक्स्ट्रा तपाईँले चाहिँ थप गर्नुपर्छ।
यहाँ हामीले 10 मिनट अनुलोम विलोम गराउँछौँ, 10 मिनट कपालभाती गराउँछौँ, त्यतिले पुग्दैन। उहाँले भनेकै कुरालाई मैले अनुसरण गरेँ। अनुसरण गरेर म जहिले पनि साँझको टाइममा, इभिनिङ टाइममा आफ्टर 5 PM पछि जहिले पनि म 2 घन्टा अनुलोम विलोम गर्थेँ। 2 घन्टा, 5 बजेबाट 7 बजेसम्म चाहिँ 2 घन्टा म अनुलोम विलोम गर्थेँ कन्टिन्यू, जसले गर्दाखेरि मलाई धेरै नै स्वास्थ्यमा प्रगति भयो। मैले सिटी स्क्यान गरेँ। सिटी स्क्यान गर्दाखेरि म पाटन हस्पिटलमा म नियमित रेगुलर चेकअप गर्न जान्छु। सिटी स्क्यान गर्दाखेरि तपाईँको यो रोग पहिलाभन्दा धेरै नै इम्प्रुभ भइरहेको छ। हामीलाई पनि अचम्म लागिरहेको छ। तपाईँ जस्तो पेसेन्ट त यहाँ कति आउनुहुन्छ, तर उहाँहरूको इम्प्रुभ भइरहेको छैन, तपाईँ कसरी इम्प्रुभ भयो भन्नुहुन्छ। नर्भिक हस्पिटलको डक्टर पनि हो अरुण शाही, उहाँ पश्चिम नेपालको अरुण शाही डक्टर हो। उहाँले एक चेकअप गर्दाखेरि सिटी स्क्यानको रिजल्ट हेर्दाखेरि उहाँ 3 छक पर्नुभयो। हेर्नुहोस्, अनि मैले भनेको थिएँ, म यहाँ पतञ्जलि योगामा म जहिले पनि म त्यहाँ गएर चाहिँ योग साधनामा चाहिँ म योगा गर्न जान्छु र योग साधनाले पनि मलाई चाहिँ सायद सपोर्ट गरेको होला भने हो। हामीले पनि गर्नुपर्ने यही थियो, तर हामीले चाहिँ नभ्याएर गर्न सकिरहेका छैनौँ। उहाँ पनि भर्खरकै केटा हुनुहुन्छ, भर्खरको केटा, भर्खरै अब डक्टरी गरेर दुईवटा हस्पिटलमा काम गर्नुहुन्छ, एउटा पाटन हस्पिटल, एउटा नर्भिक हस्पिटलमा। र उहाँले हामी पनि अब हामीले पनि गर्नुपर्ने हो, गर्न सकिरहेका छैनौँ, अब हामी पनि समय भयो भने हामी गर्छौँ भन्ने कुरा उहाँले भन्नुभयो। हो, यसले के कुरा सिकाउँछ भन्दाखेरि एउटा नियमित रूपमा आउनुपर्छ भनिराख्नु भएको छ, नियमित रूपमा आउनुहोस् हजुरहरू पनि। नियमित भनेको डेली, दैनिक, यो हाम्रो हप्ताको 7 दिन हुन्छ, 7 दिन आउनुहोस्। त्यसपछि हामीले लाभ लिन सक्छौँ, हामीले फाइदा लिन सक्छौँ र हामीले त्यो फाइदा लिइसकेपछि अनि हामीले चाहिँ आफ्ना टोल टोलमा, बस्ती बस्तीमा पनि हामीले त्यसलाई चाहिँ हामीले प्रचार प्रसारको रूपमा अझ हामीले चाहिँ बृहत रूपमा लान सक्छौँ। अस्ति भर्खरै नयाँ पत्रिकामा एउटा फ्रन्ट पेजमा हेडलाइन्समा एउटा आएको थियो, हाम्रो देशमा, हाम्रो नेपालमा प्रत्येक वर्ष 6 लाख नेपाली जनता गरिब हुँदै गइरहेको छ। के कारणले भन्दाखेरि हस्पिटलमा उपचार गर्दाको कारणले गर्दाखेरि। हस्पिटलमा उपचार गर्दै गर्ने क्रममा प्रत्येक वर्ष 6 लाख नेपाली जनता गरिब हुँदै गइरहेका छन्। त्यसो भएको हुनाले यो हामीले रोग लाग्नुभन्दा अगाडि नै हामीले यसरी चाहिँ हामीले योगा गऱ्यौँ भने त्यो योगाबाट चाहिँ हामीले चाहिँ स्वस्थ रहन्छौँ, निरोगी रहन्छौँ र हस्पिटल जानै पर्दैन, हामीलाई आर्थिक लाभ पनि हुन्छ। यो हामीले यसरी जनचेतनाका कुराहरूलाई हामीले प्रचार प्रसारको रूपमा हामीले अगाडि बढाउनुपर्छ। अब यसरी भन्दै गर्ने क्रममा हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी यहाँ यो योग साधना केन्द्रमा नियमित रूपमा हामी यहाँ अगाडि हामी यहाँ आएर हाम्रै यो वरिपरिका सम्पूर्ण चाहिँ टोलवासीका हामी आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई योग गर्नको लागि हामीले चाहिँ सपोर्ट गरौँ। योगमा चाहिँ यस समावेश हुनको लागि चाहिँ हामीले चाहिँ प्रचार प्रसार गरौँ भन्दै म आफ्नो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ओम।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू, साधक साधिकाज्यूहरू र वीरविनायक केन्द्रमा उपस्थित सम्पूर्णजनहरूलाई वीरविनायक योग केन्द्रको तर्फबाट पुनः ओम। विगत वर्षमा वीरविनायक योग केन्द्र सञ्चालन गर्दाखेरि यसलाई हामीले एउटा बिरुवाको रूपमा जमाउनका निम्ति सङ्घर्ष गर्दाका दिनहरूले आज हामीलाई प्रथम वार्षिक उत्सव मनाउने जुन अवसर मिलेको छ, यो हामी सबैको शुद्ध मन, वचन र कर्मको प्रतिफल हो, शुद्ध भावनाको प्रतिफल हो र स्वस्थ शरीर स्वस्थ मनको प्रतिफल हो। यही प्रतिफलका कारणले आज हामी धेरैजना एक ठाउँमा भेला भएर यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले मनाउने अवसर पाएका छौँ। साँच्ची नै भन्नुपर्दा वीरविनायक योग केन्द्रको स्थापना गर्न र यसलाई यहाँसम्म पुर्याउन विशेष गरेर यही स्थानमा रहनुभएका हाम्रा वडाध्यक्षज्यूको विशेष भूमिका चाहिँ मैले देखेको छु। उहाँले यस क्षेत्रमा पुर्याउनु भएको योगदानलाई हामीले योग केन्द्रमा उपस्थित सम्पूर्ण साधक साधिकाज्यूहरू र गुरुहरू ज्यूहरूले उच्च सम्मान गर्नको लागि पुनः एकपटक ताली बजाइदिन हुन अनुरोध गर्दछु। साथै योग गुरुहरू, योग प्रशिक्षक गुरुहरूलाई तयार पार्नको निम्ति टाढा भए पनि समय, विशेष परिस्थितिहरूलाई समय मिलाएर भए पनि आएर हामीलाई एउटा योग प्रशिक्षक शिक्षक तयार पार्नमा महत्त्वपूर्ण भूमिका निभाउनुभएका हाम्रो विमला शर्माज्यू, देशी गुरुज्यू, उहाँहरूलाई पनि हामी साधक साधिकाज्यू र योगका चाहिँ योग प्रेमीहरूज्यूबाट उच्च सम्मानको लागि तालीद्वारा स्वागत गर्दछौँ। धन्यवाद। साथै स्वस्थ जीवन, स्वस्थ मन, तन र मनमा अलिकति शङ्का लाग्यो भने योग गरेर हामी योगी बनेर स्वस्थ हुने जुन अहिले प्रयास आइरहेको छ। विगतमा हाम्रा ऋषिमुनिहरूले योगबाट नै आफ्नो जीवनलाई स्वस्थ बनाएका थिए। त्यति बेला हस्पिटल थिएन, कोचाहरू थिएनन्, पहिलो अस्पताल नै योग थियो, जुन अस्पतालले हामीलाई स्वस्थ मन, स्वस्थ शरीर दिन सफल भएको थियो भने बिचमा आएर हामीले अलिकति स्वास्थ्य र मनलाई चाहिँ ध्यान नदिँदाखेरि अहिलेको बदलिँदो परिस्थितिमा र हाम्रै कारणले हाम्रा आवश्यकता पुरा गर्नका निम्ति हामीले उत्पादन गरेका विभिन्न वस्तुहरू, सेवा सुविधाका वस्तुहरूका कारण आज आएर चाहिँ हामीले वायुमण्डललाई पनि दूषित बनाइसकेको अवस्था र प्रकृतिलाई पनि दूषित बनाइसकेको अवस्थाले गर्दाखेरि अब त यही योग बिना हाम्रो जीवन स्वस्थ छैन है भन्नेतिर हाम्रो चेतनाको ढोका खुलेको अवस्थामा साधक साधिका ज्यूहरूको पनि प्रशस्त उल्लेख्य मात्रामा चाहिँ नि जमघट भएको अवस्थामा आज वीर विनायकले योग मनाउन चाहिँ पहिलो वार्षिक उत्सव मनाउन चाहिँ सफल भएको अवस्था छ। यसलाई हामीले निरन्तरता दिएर र यही स्थानीय लेभलका पेरिफेरीमा चाहिँ भएका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि बिस्तारै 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 अब योगमा गयौँ भने हामी स्वस्थ हुन्छौँ र रोग लाग्नुभन्दा पूर्व नै हामी स्वस्थ भएर बस्छौँ। रोग लागिसकेपछि प्रशस्त आर्थिक रुपियाँ लिएर हस्पिटलमा बुझाउँदैनौँ, हामी यहीँबाट स्वस्थ भएर बस्छौँ भन्ने कुरो बुझिसक्नु भएको छ, आउँदै गर्नुभएको छ। र यसलाई अझै निरन्तरता दिनको लागि यहाँकै स्थानीयवासीहरूले जुन किसिमको पहल गर्नुभएको छ त्यसलाई नै निरन्तरता दिइराख्नुभयो भनेपछि यो पक्कै पनि अझै अगाडि बढ्दछ। भनिन्छ नदीले ढुङ्गालाई गोलो र चिल्लो बनाएको होइन, उसको निरन्तरको प्रयासले त्यो गोलो ढुङ्गा बनेको हो। यो निरन्तरको प्रयासले नै आज यो केन्द्र यहाँ आइपुगेको हो। संसारको सबैभन्दा सुन्दर बिरुवा त्यो हो, संसारको सबैभन्दा सुन्दर बिरुवा त्यो हो जुन आत्मविश्वास हो। त्यो पृथ्वीमा रोपिँदैन, त्यो आत्मामा रोपिन्छ। जुन बिरुवा आत्मामा रोप्नु भएको छ त्यही आत्मविश्वासको बिरुवाले नै आज यो केन्द्रलाई प्रफुल्ल बनाएको छ, हँसिलो बनाएको छ, रसिलो बनाएको छ, खुसिलो बनाएको छ भन्दै मेरा दुई शब्द चाहिँ यही अन्त्य गर्छु। ओम।
र सम्पूर्ण योगीहरू सम्पूर्णलाई ओमको नमन गर्दै आज वीरविनायक योग साधना केन्द्रको प्रथम वार्षिक उत्सव तपाईहरू सम्पूर्णलाई स्वागत भइसकेको छ। तपाईहरू सबैको खुसी, स्वस्थता र उत्तरोत्तर प्रगति हुँदै जाओस्। शारीरिक रूपले,
के भयो?
मानसिक रूपले हामी सबल हुँदै जाउँ, अरूलाई पनि मोटिभेट गर्दै जाउँ, सङ्ख्या बढाउँ, स्वस्थता बढाउँ। एकले स्वस्थ भएर अर्को स्वस्थता बढाउँदै जाँदाखेरि खुसी थपिन्छ, माया थपिन्छ। सकारात्मक विचारका साथ एकअर्कालाई सहयोग गर्दै उत्साह बढाउँदै अघि बढ्दै जानुहोला। निरन्तर यो कार्य अघि बढिरहन्छ, सयौँ हजारौँ वार्षिक उत्सव मनाइरहँला, धेरैलाई समेट्नुहोला। अब तपाईँहरू शिक्षक बन्नुभयो, अरूलाई पनि पढ्न सहयोग गर्नुहोला, होइन? योग मात्रै गरेर भन्दा पनि आफ्नो लेभल अप पनि गर्दै जानुपर्छ है। मैले त्यही नै भन्न चाहेँ। अरूलाई प्रोत्साहन गर्दै गर्दा निरोगी बनाउँदै सक्षम पनि बनाउँदै जानुपर्छ।
त्यही आग्रहसँगै मेरो वचन यहीँ विराम लगाएँ। ओम।
अब सङ्घर्षै गरेर पनि हामी चाहिँ गर्न छोड्ने छैनौँ। यति भन्दै यसपछि मन्तव्यकै क्रममा हाम्रो चाहिँ सङ्गठन।
सम्पूर्ण दिव्य आत्माहरूमा ओमको नमन गर्न चाहन्छु। यहाँ सर्वप्रथम म यता बस्ने दिव्य आत्माहरू साथी साथीहरूलाई नमन गर्न चाहन्छु, किनभने तपाईँहरू त्यता बस्नुभयो र हामी अगाडि बस्न पाएका छौँ, नत्र भने त खल्लो हुन्थ्यो। र आज यस वीरविनायक साधना केन्द्रको प्रथम वार्षिकोत्सवका प्रमुख अतिथि चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्षज्यू, साथै पतञ्जलि योग, हामी आज योगकै कार्यक्रममा छौँ। योग भनेकै जोड्नु, एउटा एकले अर्कासँग जोडिनु, सम्बन्धमा जोडिनु, नातामा जोडिनु, सहयोगमा जोडिनु, सामाजिक कार्यहरूमा जोडिनु र अर्को अर्थमा भन्दाखेरि आत्मालाई परमात्मासँग जोड्नु। हामी आज यति धेरै तपाईँहरू हामी सबै बाहिर जिल्लाबाट यहीँका सम्पूर्णहरू हामी भेट भएका छौँ। काठमाडौँमा सहर बजारमा त एउटै घरमा वल्लो कोठा पल्लो कोठामा बस्ने कुरो चिनजान हुँदैन, तर आज हामी यति धेरै परिचय, यति धेरै सम्बन्ध गाँसिएको छ, योगबाट नै गाँसिएको छ। र स्वास्थ्यको बारेमा त अहिले मभन्दा पूर्व वक्ताहरूले भनिसक्नुभयो, डाक्टरहरू छक्क पर्नुभयो भनेर यसलाई हामीले नियमित गऱ्यौँ भने त्यो प्रमाणित पनि उहाँले सुनाइसक्नुभयो, आफू नै प्रमाण उभिएर सुनाइदिइसक्नुभयो। र त्यसकारण हामीले आफू स्वस्थ रहौँ, आफू स्वस्थ रह्यौँ भने घर परिवार समाजलाई आफूले गराउन सकिन्छ, त्यसलाई अगाडि बढाउन सकिन्छ। त्यसकारण आफू स्वस्थ हुन लागि, संस्कारको लागि, संस्कृतिको लागि योग गरौँ, निरोग रहौँ भन्ने नारा नै छ अहिले। र यही असार 8 गते आउँदै गरेको अन्तर्राष्ट्रिय योग दिवसको सम्पूर्णमा शुभकामना दिन चाहन्छु। साथै हाम्रा आजका प्रमुख अतिथि तपाईँहरूले त 12 नम्बर वडाले एउटा यस्तो वडा अध्यक्ष पाउनुभएको छ, जहाँ कि ताकि यो चन्द्रागिरी नगरपालिकाभित्रै सायद यत्रो भवनको भाडा तिर्दिएर उपलब्ध गराउने उहाँ एक्लो मात्रै वडा अध्यक्ष हुनुहुन्छ होला। उहाँलाई ताली बजाएर स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कुनै पनि अरू वडाहरूमा यो योगलाई खासै त्यस्तो भएको छैन, तर यहाँ चाहिँ उहाँले सुरुबाटै टिचर ट्रेनिङ गराउँदाको बखतदेखि नै उहाँले यति सहयोग गर्नुभएको छ। सुरुमा स्कुलमा भनिदिएर हामीलाई भवन उपलब्ध गराइदिनु भयो, त्यसपछि ठाउँ भएन, स्कुललाई छोडिदिनु पऱ्यो, हामीले एक महिनाको 36 दिनको लागि मात्रै बनाइलिएका थियौँ। त्यसपछि यो ठाउँलाई उहाँले पहल गरेर अहिले भाडा पनि तिर्दिनु भएछ वडाबाट भन्ने सुनेको छु मैले। त्यसकारण उहाँलाई धेरै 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 हाम्रो पतञ्जलि योगबाट धन्यवाद दिन चाहन्छौँ। र साथै हामी योग गरौँ, स्वस्थ रहौँ र अरूलाई पनि योगप्रति जागरण गरौँ भन्दै, योग गरौँ स्वस्थ रहौँ भन्दै मूल नाराका साथ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। ओम।
उपस्थित विशिष्ट अतिथिहरू तथा नगर समितिका पदाधिकारीज्यूहरू र सहयोगमा सँगै हामी हिँड्ने सहकर्मीहरू है, सबैलाई मेरो एकमुष्ट गुरुजनहरू सबैलाई एकमुष्ट मैले नमन गरेँ। साधक साधिकाहरू नमन। हामी आज यो वीरविनायक योग साधना केन्द्रको चाहिँ प्रथम वार्षिक उत्सवमा यसरी सबैजना उपस्थित भएर यहाँहरूसँग सामिप्यता हुन पाउँदा एकदम खुसी लागेको छ। योग हजुर हामीले नियमित रूपमा, यसमा म धेरै गर्दिनँ, एकदम सर्टकटमा गर्छु। नियमित रूपमा हामीले आफ्नो शरीरले जति सक्छौँ त्यति योग गर्दै साधना गर्दै गयौँ भने हामी एकदम निरोगी हुन्छौँ। निरोगी हुँदाखेरि हामी आर्थिक रूपमा, सामाजिक रूपमा र शारीरिक रूपमा हामी सबल हुन्छौँ। त्यो सबल हुँदाखेरि हाम्रो आध्यात्मिक स्तर उन्नति हुन्छ। हामीले योग भनेर चाहिँ खास जोड्नु मात्रै, जोड्ने त जोड्ने, आत्मालाई परमात्मासँग जोड्ने समाधि। समाधि चाहिँ हामी एकदम विचार शून्य, र एउटा मात्रै विचार लिएर समाधिस्थ अवस्थामा बस्ने हुने। त्यो अवस्थामा पुग्दाखेरि हाम्रो मनमा विभिन्न विचारहरू, हामीलाई चलाउने त विचारहरूले नै हो, होइन? एउटा विचार लिन्छौँ अनि विभिन्न कुराहरू आउँछ, त्यसमै तनाव भएर बस्छौँ, यता के भएर बस्छौँ। ती सबैलाई रोक्ने विधि योग हो। त्यसले हामीलाई सबभन्दा सुरुमा हामी मानसिक रूपमा स्वस्थ भयौँ, शारीरिक रूपमा स्वस्थ हुन्छौँ, त्यसबाट हामीलाई आर्थिक लाभ हुन्छ, समाजलाई हुन्छ। यसलाई कसरी अगाडि बढाउने, तपाईँहरूको यहाँ धेरैजना साधक साधिकाहरू हुनुहुन्छ, एकदम खुसी लाग्छ मलाई। हामीले विभिन्न ठाउँमा जान्छौँ, यसरी नियमित रूपमा आएर यति लाभ लिने, यति गर्ने एकदम कमै पाउँछौँ। नियमित रूपमा जोडिनु भएको छ, आफ्नो स्वास्थ्य लाभ लिनुभएको छ, एकदम खुसी लाग्छ। हजुर, हामीले साधना गर्दै अब आसन गर्छौँ, यहाँ धेरै आसनहरू गर्छौँ, हामी प्राणायाम गर्छौँ। अब बिस्तारै हामी ध्यान धारणा समाधि हुँदै हाम्रो स्तरलाई उन्नति गर्दै लानुपर्छ
भान्साको भान्साको भान्साको
भन्दै मेरो यी शब्दहरू यही विश्राम गर्दै म बिदा हुन्छु।
अनि यो नाच्नु नि हो।
मैले सकेको जानेको हाम्रो टिमले, चन्द्रागिरी नगर योग समितिले जानेका कुराहरू हामी सधैँ सिकाउन एकदम तत्पर छौँ।
गुरु, लक्ष्मी गुरु, नाच्नु नि हो।
हामी आउँछौँ, हामीले जानेका कुराहरू हामीले रिसर्च, आफूले पनि रिसर्च गरिराखेका हुन्छौँ, विभिन्नहरू रिसर्च गरेका हुन्छौँ।
टुङ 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 टुङ।
त्यसमा चाहिँ हजुरहरूलाई हामी दिन सबै एकदम चन्द्रागिरी नगर योग समिति तयार रहनेछ, तयार रहनुपर्छ भनेर पनि म चन्द्रागिरी नगर योग समितिलाई सल्लाह गर्दै, सल्लाह दिँदै यो मेरो केही शब्द यही विश्राम गर्छु।
सबैमा ओम।
हो,
आज यस वीर विनायकको प्रथम वार्षिक उत्सवको सभापति यस वीर विनायकका चाहिँ संयोजक, त्यसै गरी विशेष अतिथि मेरो आदरणीय दाजु, त्यसै गरी यहाँ सम्पूर्ण उपस्थित रसिकगणहरू, सम्पूर्ण सम्पूर्ण यथोचित गर्न चाहेँ, यो सबैको नाम पढ्दाखेरि टाइम लाग्ने भयो।
ऊ त्यहाँ छ परमा। यहाँ आउनु कि कहाँ एक्लै बसेर?
त्यसै गरी यहाँ रहनुभएका सम्पूर्ण साधक साधिकाहरू, मैले ओमको नमन गर्न चाहेँ। गरौँ योग, रहौँ निरोग,
यहाँ आउनु कि यतातिर सहयोग पनि भयो, चाहिरहेको हुन्छ नि त।
यो नाराको साथ आज
कहाँ एक्लै बसिरहनु भएको थियो नि? आन्टी जानुभएछ लास्टमा साथी
वीर विनायक साधना केन्द्रले एक वर्ष पुगेको उपलक्ष्यमा सम्पूर्ण यो वीर विनायकका टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको यो
पछाडितिर। यो अब मन्तव्य सकिएपछि हो।
बिहानको मेहनत, बिहानको 2 घन्टाको परिश्रमले आज यो रूप लिएको छ।
मन्तव्यमा अहिले फेरि सभापतिको पालो आउने होला, वडा अध्यक्षको पालो आउने होला। वडा अध्यक्ष सिद्धिसक्यो है।
अझ यो वीर विनायकले यो प्रथम मात्रै होइन, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैनौँ तपाईँको वार्षिक उत्सव तपाईँले मनाइरहनुहुन्छ भन्ने आशा छ।
त्यही त, किन कति ध्यान दिएर बसिरहनु भयो, आउनु यहाँ भनेर बोलाउनुलाई हेर्छु, हेर्दै हेर्नु न।
अगाडि बढ्ने
तपाईँको ठाउँै कब्जा भएछ।
म विशेष गरेर एकछिन थोरै भए नि यहाँ ध्यान यता दिन चाहन्छु।
अहिले हटिहाल्नुहुन्छ।
हाम्रो यो यज्ञ कार्यक्रममा तपाईँले गर्नुहुन्न, सुन्नुहोला थोरै कुरो। यहाँले भर्खर हाम्रो किरण महर्जनजीले भनेको कति कुरा नोट गर्नुभयो, यहाँले धेरै कुरा ध्यान दिनु पर्दैन। यहाँ जो आएर बोल्नुहुन्छ उहाँले कुन शब्द कतिखेर कहाँ बोलेको मात्रै पोइन्ट आउट गर्नुहोस्। सबैले बोलेको कुरा दिमाग राख्न सकिँदैन। हामी जस्तो कम्प्युटर पनि होइन, टाइप गरेर सबै मेमोरी हाम्रो डाटा मेमोरी चल्दैन। त्यसले गर्दाखेरि कुन कुन कुराले तपाईँलाई इफेक्ट गर्छ त्यो मात्रै सम्झिनु होला। किरण महर्जनले के भन्नुभयो, अरू वक्ताहरूले के भन्नुभयो, त्यो दुई चार कुरा आएर यसरी योग पनि लागेको कुरा। विशेष गरेर धेरै धेरै धन्यवाद म कसलाई दिन चाहन्छु भने हाम्रो यस वडाका वडा अध्यक्ष 12 नम्बरमा दुईटा साधना केन्द्र चलेको छ।
लैजा, तपाईँलाई मैले गलत टाइममा बोलाएको नि त।
सबैभन्दा बढी यो चन्द्रागिरीभरिमा सबैभन्दा बढी योग साधक साधिका रहेको ठाउँ यो दुईटा हो, एउटा यो वीर विनायक, एउटा हरियाली। यो तपाईँहरूको अभिभावक तपाईँले राम्रो पाउनु भएको छ। बलम्बुले यो 12 नम्बरबाट राम्रो अभिभावक पाउनु भएको छ, त्यस कारणले तपाईँले समात्नु भएको छ। अहिले चन्द्रागिरीभरिमा 11वटा साधना केन्द्र चलिरहेको छ। 11वटा मध्ये एउटा साधना केन्द्र ठ्याक्कै बन्द भयो, त्यो मातातिर योग विज्ञान भन्ने थियो स्कुलमा भित्र। त्यसै गरी अरू 3टा योग साधना केन्द्र हाम्रो नैकापमा पर्छ। त्यसमा अस्ति मात्रै एउटा चाहिँ हामीले टिचर ट्रेनिङ गरेर गरेका छौँ।
यो गर्नु त म अहिले सुरु नगर्नु भन्छु यसमा।
अरू साधना केन्द्र पनि उहाँहरू चल्नुहुन्छ, तर हामीसित त्यति एसोसिएट हुनुभएको छैन। यो मानेमा तपाईँहरू भाग्यमानी हुन्छ, 12 नम्बरवटा भाग्यमानी हुन्छ। तपाईँलाई वडा अध्यक्षले मैले भनिरहँदा पऱ्यो, सञ्जय सिग्देल र हाम्रो दाई हुनुहुन्छ उहाँ आदरणीय बुद्ध दाई, उहाँहरूले बुझ्नु भएको छ। जसले बुझ्यो त्यसको मात्रै अगाडि बढ्ने हो, जसले बुझ्दैन त्यसले गर्दैन। अरू पनि हुनुहुन्छ वडा अध्यक्षहरू, 15 वडा अध्यक्ष हुनुहुन्छ। हामीले 15वटै वडा अध्यक्षज्यूसँग चाहिँ यो योगको लागि बारम्बार पहल गरेका छौँ, खोल्नको लागि, यसरी योग जागरणको लागि। तर बढी कसले बुझ्नुभयो त उहाँले बुझ्नुभयो। त्यसले गर्दा यसलाई चाहिँ निरन्तरता दिनुभयो, उहाँले सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभएको छ। हेर्नु त बिहान उठेर उहाँको विभिन्न काम हुन्छ, यहाँ आइदिनु भएको छ। सबैको आज व्यस्तताको कार्यक्रम पनि। त्यसै गरी उपमेयरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बसन्ती महर्जन, बसन्ती श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि योगलाई असाध्यै माया गर्ने व्यक्ति पर्नुहुन्छ है। उहाँ भर्खर कुरा भयो, उहाँ हरेक ठाउँमा योगमा पुग्ने मान्छे पर्नुहुन्छ र सहयोग गर्ने मान्छे पर्नुहुन्छ। त्यसै गरी मेयर साहबले सहयोग गरिरहनु भएको छ। हामीले अब एकचोटि अब बल्ल अहिले एउटा पूर्णता पाउँदैछौँ। भर्खर मैले दिपेन बखतसित कुरा गरेँ, अहिले बल्ल यो नगरका चाहिँ यो एउटा कमिटी बन्दैछ, हामीले बनाउँदैछौँ। त्यो बनाएपछि अब मलाई पनि कति अलि सास आँट आए पनि यो म्यानेजमेन्ट गर्न धेरै गाह्रो हुने रहेछ। म नगर संयोजक भएपछि यो जुटाउने क्रममै दौडिनु पर्ने रहेछ। मैले अझ योगलाई कम, यो म्यानेजमेन्टलाई बढी ध्यान दिइरहेको छु। अब जाउँ 2 घन्टा एक ठाउँ बसेर योग गर्ने र गराउने भन्दा पनि म्यानेजमेन्ट, अब यो 11वटा कसरी बचाउने, योभन्दा बढी कसरी अरू यो योगलाई गराउने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित हुन्छ। जो एउटा म्यानेजमेन्ट टिम बस्ने मान्छे हुन्छ त्यसको एउटा चाहिँ छुट्टै खालको रोल हुन्छ। त्यस गरी अब हाम्रो विमला गुरु हुनुहुन्छ, पेसाले इन्जिनियर ऋषि गुरु हुनुहुन्थ्यो, उहाँको पनि ठुलो मेहनत रह्यो। यो योग वीरविनायक साधना केन्द्रमा सहशिक्षक तालिम दिने क्रमदेखि लिएर यहाँसम्म ल्याउनलाई उहाँको ठुलो योगदान रह्यो। त्यो कुरामा हरेक टाइममा चाहिँ गुरुहरू पठाउनु पर्ने हुन्थ्यो, गुरुहरू खटाउनु पर्ने हुन्थ्यो, गुरुहरू टाढा टाढा बोलाउनु पर्थ्यो। त्यो कुरामा ठुलो मेहनत उहाँले हामीले एउटा मेहनत गऱ्यौँ र आज यो सफलता पायौँ। त्यसले गर्दाखेरि जसले यो गर्नुहुन्छ यसलाई नियमित गरिदिनु होला, नियमित आइदिनु होला। आज हामीले 50 जना देखेका छौँ, अब आउने बेला 100 जना चाहिँ देख्न पाऊँ, होइन? हामी निरन्तर तपाईँलाई सिकाउन आउनेछौँ। हामीले जहाँ पनि जान्छौँ त्यहाँ एउटा सशिक्षक तालिम चाहिँ आयोजना गर्छौँ।
सकिसकेपछि सुरु हुने भयो।
तालिम पश्चात हामी आएर सिकाइरहनुभन्दा पनि यहाँ जसले प्रशिक्षण लिनुहुन्छ उहाँहरू सिकाउन तपाईँ नजिक हुनुहुन्छ, उहाँहरूले सिकाउँदाखेरि अलिक बढी इफेक्टिभ हुन्छ भन्ने कुराले चाहिँ हामी कम आउनु पर्छ।
हजुर गएर बस्नुहुन्छ त? यो सिद्धिसकेपछि सुरु हुने हो त्यहाँ।
र उहाँहरूले कहिलेकाहीँ बोलाउनु भने कहिले जस्तो हामी राधा आचार्य गुरु हुनुहुन्छ, उहाँ एकदम यसमा धेरै अनुभव हुनुहुन्छ। हाम्रो पुष्टम गुरु हुनुहुन्छ, धेरै अनुभव छ, उहाँ सुगरको पेसेन्ट, एउटा पनि औषधि खानु भएको छैन।
गएर बस्नु पऱ्यो क्या।
जस्तो अहिले हाम्रो किरणले भन्नुभयो नि, 12 लाखभन्दा बढी चाहिँ मान्छेहरू चाहिँ गरिब छन्, हाम्रो पैसा हस्पिटल अस्पताल बनाउनु। अब त्यो बुझाउनु नपर्ने वातावरण हामीले सिर्जना गर्नु पऱ्यो, तपाईँ हामीले गर्नु पऱ्यो। प्रत्येक यो कार्यक्रमलाई घर घरले कार्यक्रम गर्नु पऱ्यो, जो इच्छा भित्रदेखि मनबाट हुनु पऱ्यो हरेक कुरालाई।
छ क्या ठाउँ अहिले? ए उहाँको
म यो गर्छु आउँछु भन्नुभन्दा पनि म भित्रबाट म गर्छु, म निरोगी बन्छु, मेरो सन्तति निरोगी बनाउँछु, म 2 पैसा बचाउँछु भन्ने तपाईँले उद्देश्य राख्नु भने प्रत्येक मान्छे यहाँ भोलि यहाँ आउँछ। त्यो पैसा सेभ गरेको तपाईँहरूले हामीले। हामी भोलि जे पनि खान्छौँ, जे पनि गर्छौँ, रोगी बन्छौँ, त्यो पैसा हस्पिटल दिनु पऱ्यो। ऊ त्यहाँबाट मकै बटास खाएको छ, त्यहाँबाट खानुपर्छ, हो कि तपाईँले खानु गर्नु भएको छ नि? मकै बटास खाँदै खान्थ्यौँ, ऊ बेला मकै बटास खाँदाखेरि हाम्रो निरोगी हुन्थ्यौँ। अहिले औषधि हेर्नु त, डायबिटिजको औषधि छ, थाइरोइडको औषधि हुन्छ, के के औषधि खान्छ खान्छ। यो बचाउन पनि योग जागरण अनिवार्य छ। योगले गर्दा अनिवार्य धेरै पूर्व वक्ताले भनिसक्नु भएको छ। योग गरौँ, निरोगी रहौँ भन्ने एउटा सिद्धान्तलाई मूल नाराका साथ तपाईँले अगाडि बढ्नुभयो भने अर्को ल्याउनुहोस्, अर्को एकजना ल्याउनुहोस्, अर्को तिनजना ल्याउनुहोस्, दुई चार दिनपछि आध्यात्मिक कुराहरू हुन्छन् यहाँ, आध्यात्मिक पाठहरू हुन्छ, हामी तपाईँलाई बिस्तारै ल्याउँला। गुरुहरू, धेरै गुरुहरू हामीमध्ये एकदम विज्ञ महागुरुहरू हुनुहुन्छ, उहाँलाई कोही दिन क्लास लिन ल्याउँला। उहाँको मन्त्र मुक्त शब्दहरूबाट तपाईँलाई यो गरौँ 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 भन्ने। म पनि सुरुमा म एउटा खेलाडी थिएँ, तर मलाई यो योग भनेपछि मलाई मन पर्दैन।
यो जम्मा युट्युबमा हाल्ने हो नि त, त्यही भएर
मैले सानो बेलादेखि म यसो डान्स गर्ने खालको मान्छे थिएँ होइन।
सब्सक्राइब गर्नु होला है गएर।
मलाई यो योग भने के हो भने अब यस्तो उमेर त्यस्तो भए पनि यताउता हल्ला गर्ने गर्ने मान्छे।
वीर विनायक हानेपछि आइहाल्छ।
जब म योगमा जोडेँ, जब मैले त्यो सेतो कपडा लगाएँ नि शिक्षा, त्यसपछि म अटोमेटिक मेरो चेन्ज हुँदै गएछ।
टन्न भिडियो हालिसक्यौँ नि हामीले 30-35 जति।
यति ममा परिवर्तन आयो कि योग गर्नुपर्छ, योग अरूलाई गराउनुपर्छ, ममा एउटा सफेद आयो।
अब के गर्ने भनेको छु भने बिहान 4:30देखि 6 बजीसम्म हुन्छ नि, 6:30सम्म अनलाइन।
अब मैले यस्तो राम्रो होइन होइन, म राम्रो भयो भने मेरो परिवार राम्रो हुन्छ, मेरो बच्चा बच्चीको लागि मेरो परिवारलाई पनि म निरोगी हुनुपर्छ, मैले सम्पूर्ण जिम्मा लिनुपर्छ भन्ने एउटा चाहिँ भित्रबाट भाव आउँछ।
जो गुरुले सिकाउने हो गुरुलाई मात्रै फोकस गरेर क्या, अरूलाई नदेखाउने, बिचबिचमा मात्रै अलिअलि देखाउने, नत्र प्रायः गुरुलाई मात्रै फोकस, सिकाएको जम्मै।
त्यो भाव आएपछि यसरी यसरी हुँदै हुँदै जोडिँदै हामी आज यहाँसम्म आइपुगेको छौँ। त्यसले गर्दा यसलाई निरन्तरता गर्नुहोस्।
त्यो भएर ल्यायो नि त्यो।
यति भन्दै मैले मेरो थोरै वाणी यहीँ बन्द गरेँ।
वाइफाई भएन र पो टेन्सन भयो।
हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 मा वीरविनायक योग साधना केन्द्रको प्रथम वार्षिक कार्यक्रमका अध्यक्ष, यस साधना केन्द्रका अध्यक्षज्यू, विभिन्न वडाबाट साधना केन्द्रबाट पाल्नुहुने अतिथिज्यूहरू,
यसरी सबैको खिचिदियो भने वेट नाप्ने छ नि यहाँ। धेरै पछाडि भइसक्यो त।
मञ्चमा आसीन यसै वडाका हरियाली योग शिविरका हाम्रो नारायण सरहरू, पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू
ऊ त्यहाँ पर भित्र हुनुपर्ने हो। म कति छु?
र यस वडामा नियमित रूपमा योग शिविरमा पाल्नुहुने, निरन्तर दिनुहुने सम्पूर्ण महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 को तर्फबाट ओम र नमन गर्न चाहन्छु।
65। खानु होला हौ यो कालो चिया। लक्ष्मी किन यस्तो
म पनि बच्चैदेखि व्यायाम गर्नुपर्छ, खेल खेल्नुपर्छ भन्ने पक्षमा छु।
एक त कालो चिया ल्याएर त्यही माथि पोल्ने अझ।
विभिन्न समयमा पहिला योग भनेर थाहै नहुँदाखेरि पनि ठाउँ ठाउँमा क्लबहरूमा गएर व्यायाम पनि गर्छु।
सुन्नु न, हजुर कति बाटो हुनुहुन्छ त, बाँडेर हिँड्नु भयो बाटो हुन्छ भनेर।
अब यो व्यायामलाई निरन्तरता विभिन्न उमेर गइसकेपछि पनि क्लबमा जान नसकेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा योगको मार्फतबाट विभिन्न रोग लागेको रोगलाई लाग्नुभन्दा अगाडि पनि ठिक गर्न सकिन्छ भनेर बुझेर यहाँ आउनुहुने सम्पूर्णमा मेरो 12 नम्बर वडाको तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु।
चिनी चिनी पनि भने
म के बुझ्छु भने म पनि एउटा मानव हो। जब मानव स्वस्थ हुँदैन उहाँले केही पनि गर्नै सक्दैन। जति धन सम्पत्ति भए पनि आफू स्वस्थ भएन भने यो धन सम्पत्तिले केही पनि काम गर्न सक्दैन।
लाखेन।
यो कुरामा म बच्चैदेखि बुझ्ने मान्छे हो। विभिन्न गुरुवर्गहरूको किताब पनि हेर्छु म। जब मान्छे स्वस्थ हुँदैन त्यो मान्छे जति ठुलो भए पनि, जति ठुलो पदमा पुगे पनि उहाँको काम गर्ने शैलीहरू कमजोर नै हुन्छ भन्ने मैले बुझेको छु। म वडा अध्यक्ष भएर स्वस्थ भएन भने अवश्य मेरो काममा गर्नुपर्ने काम, सुशासनको काम, विकास निर्माणको काममा म कमजोर हुन्छु। म अवश्य बुझ्छु। भर्खर अघि बोल्ने वक्ताहरूले पनि बोलिसक्नु भएको छ कि डाक्टरले नपत्याउने रोग पनि यो योगको मार्फत निको भएको मैले जानकारी पाएको छु। हाम्रो पहिला बोल्ने वक्ताहरूले पनि बोलिसक्नु भएको छ। अब आउने दिनहरूमा पनि तपाईँहरू यस्तै टोल छिमेकीहरूमा पनि यही खबर सुनाउनुपर्छ। विभिन्न व्यायामको मार्फतबाट हुने रोगको समाधान, रोगको निको हुने तरिका सिकाउनुपर्छ। तपाईँहरूले यहाँ आउन टाइम नभ्याएको टाइममा पनि घरमा पनि गरेर सिक्नुहुन्छ। श्वास प्रश्वासले ठिक हुने रोगहरू श्वास प्रश्वासबाट ठिक हुन्छ, व्यायामबाट ठिक हुने रोग व्यायामको तरिकाबाट ठिक हुन्छ।
बिचरालाई ल्याएर पोलेर
यो योग गर्दाखेरि अवश्य हामी आफ्नो शरीरलाई तन्दुरुस्त राख्न सकिन्छ।
यत्रो मान्छे देख्दा त सरप्राइज भइहाल्नु।
हामी जहाँ जाँदाखेरि पनि आफ्नो शरीर मोटोपना यताउति भयो भने हामीलाई लुगा लाउँदाखेरि पनि नमिल्ने हुन्छ।
आऊ यहाँ छिटो आऊ।
अनि जहाँ पार्टीहरूमा जाँदा पनि कति मोटो, ओहो भुँडी कत्रो ठुलो भन्छ। यसमा पनि हामी अलिक ग्लानी हुन्छ कि आफ्नो शरीर चाहिँ ठिक हुनु, तन्दुरुस्त हुनुपर्छ। जुन लुगा लाए पनि योग गर्ने व्यक्ति ठ्याक्कै थाहा हुन्छ कि व्यायाम गर्ने व्यक्तिकोहरू ठ्याक्कै यो शरीरले पनि थाहा हुन्छ कि जो मान्छे योगको भाषा बुझ्दैन, आफ्नो शरीर ठिक गर्नुपर्छ भने बुझ्दैन, ऊ मान्छे जहिले पनि रोगी पनि हुन्छ।
अहिले प्रतिमा के गर्दैछ?
शारीरिक अवस्था उहाँको जिउ डाल पनि अवश्य राम्रो हुँदैन उहाँहरूको।
के गर्दैछ अहिले?
कुनैको भुँडी ठुलो, कुनैको यो गर्दन ठुलो भने जस्तै हुन्छ। हामीले लुगा लाउँदाखेरि पनि एकदम फिट तरिकाले लगाउन पनि सकिन्छ योग गर्ने व्यक्तित्वहरूको।
चिया चिया
मैले धेरै ठाउँमा देखेको पनि छु। पहिला हाम्रो नारायण सर र हामी ब्याडमिन्टन पनि खेल्छौँ, उहाँ चाहिँ पेट खुब ठुलो कि, अनि उहाँ कुद्नुमा मभन्दा अलिक कम कुद्छ उहाँ, म अलिक सानो।
कस्तो मन पराउँछ चिया।
अनि खेलमा पनि जो मान्छे मोटो हुन्छ ऊ हार्छ जहिले पनि। ठिक ठाउँमा यो ककहरू जाँदाखेरि ठिक ठाउँमा मुभ गर्नै सक्दैन क्या उहाँ। त्यही भएर जो मान्छे योग गर्नुहुन्छ, आफ्नो शरीर तन्दुरुस्त, ठिक शरीर ठिक छ, उहाँ जहाँ पनि फुटबल खेल्दा होस् या ब्याडमिन्टन खेल्दा होस्, ऊ अवश्य नै जित्ने सम्भावना धेरै हुन्छ, आफ्नो शरीर ठिक ठाउँमा भयो भने।
हो र। फेस त त्यस्तै हो, काम चाहिँ हो।
मैले यो बुझेको छु।
ठाडा काम छ नि त, ठाडा काम।
अब म पूर्व वक्ता साथीहरूले धेरै बोलिसक्नु भएको छ, मैले धेरै टाइम पनि नलिउँ।
त्यही भएर त म यहाँदेखि उहाँ पर चन्द्रगिरीको सुन्छु नि।
अब आउने दिनहरूमा पनि तपाईँहरूलाई गर्नुपर्ने साथ र सहयोग अवश्य रहन्छ। हाम्रो हरियालीको साथीहरूले पनि अस्ति यो योग गर्दाखेरि कुनै सानो कार्यक्रम हुँदाखेरि योगमा बस्ने गुरुजीहरू बस्ने एउटा सानो अस्थायी तरिकाको अस्थायी साधन जस्तै यो मञ्चहरू सार्ने हुने तरिकाले एउटा फलामको मञ्च बनाउने कि भनेर मलाई उहाँहरूले प्रस्ताव राख्नुभएको छ। मैले हुन्छ भन्दैछु, उहाँहरूलाई पनि 1.5-2 लाख लाए पनि म बनाइदिन्छु भनेको छु। भोलि तपाईँहरूलाई पनि केही समस्याहरू पऱ्यो, योग गर्नलाई केही समस्याहरू पऱ्यो भने वडामा आउनुहोस्, वडा कार्यालय यहीँ नजिक छ, तपाईँहरूको कुरा अवश्य सुनवाई हुन्छ, यसमा दुई मत छैन। जब मेरो वडावासीहरू निरोगी हुन्छ, सुखी हुन्छ, त्यही बेला चाहिँ वडा कार्यालय पनि खुसी हुन्छ, वडा समिति पनि हामी खुसी हुन्छ। यति भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा एकपटक अन्तिममा फेरि ओम नमन र धन्यवाद भन्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
समितिका संयोजक अथवा हाम्रो पतञ्जलिका हाम्रो नगर अभिभावकज्यूलाई सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।
सम्मान।
सानो मायाको चिनो ल्याएका छौँ, उहाँलाई हस्तान्तरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।
ताली, जोरदार ताली, जोरदार ताली।
हाम्रा अति नै प्रिय गुरु आइदिनु होला, रत्नप्रसाद पराजुली अथवा वीरविनायक योग साधना केन्द्रका सचिव हुनुहुन्छ उहाँ। उहाँबाट भनेको हामीले ल ठिकै छ, दुईजनाबाट हाम्रो प्रमुख अतिथि र हाम्रो
एकदम सक्रिय भएको अरे के
पतञ्जलि नगर संयोजक हाम्रो रामराजा थापाबाट हस्तान्तरण हुँदैछ।
लगभग उहाँ नभएको भए यो योगा सेन्टरै हुँदैन थियो, साँच्चीकै कोही आउँदैन थियो क्या।
भिडियो भन्दा पनि
भिडियो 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 फोटो फोटो यसमा
अति नै योगदान छ उहाँको, सबै चिजमा योगदान गर्नुभएको छ उहाँले, उहाँको बयान गरेर साध्य छैन।
दामी फोटो आउँछ यसमा।
त्यसैले हामीले ठुलो त केही पनि दिन सकेनौँ, सम्मानको लागि उहाँलाई यति मात्रै हामीले मायाको चिनो सानो दिएका छौँ, ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि उहाँको निरन्तरता जारी नै रहनेछ। यसै गरी
मलाई सरप्राइज हो क्या आज।
धन्यवाद। हामीले मायाको चिनो पनि सानो हस्तान्तरण गरिसकेका छौँ। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ हामी, हतार नगरिदिनु।
योग साधना केन्द्र पतञ्जलि योग समिति नेपाल आज हाम्रो प्रथम वार्षिक उत्सव, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। सर्वप्रथम त आज यस वीरविनायक योग साधना केन्द्रको वार्षिक उत्सवमा उपस्थित हुनुभएको आजको प्रमुख अतिथि नगर प्रमुख उहाँहरूको उपस्थिति हुन सकेन, तर पनि उहाँहरूलाई हामीले प्रमुख अतिथिको रूपमा राखेको थियौँ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा उहाँ अहिले उहाँ पनि आउन सक्नु भएन, नगर उपप्रमुख। त्यसै गरी उहाँहरूलाई पनि सम्झिन चाहे। त्यसै गरी हाम्रो पतञ्जलि योग समितिका यो चन्द्रगिरी नगरपालिकाका प्रमुख रामराजा गुरु, त्यसै गरी हाम्रो पतञ्जलि यही नगरकै उप संयोजक, त्यसै गरी सङ्गठन मन्त्रीज्यू, त्यसै गरी महामन्त्रीज्यू, त्यसै गरी सम्पूर्ण अब माता तीर्थका संयोजक लगायत माता तीर्थका गुरुहरू, त्यसै गरी हरियालीका संयोजक उपसंयोजक सम्पूर्ण गुरुहरू, त्यसै गरी दहचोकको संयोजक तथा सम्पूर्ण आउनुभएका गुरुहरू, त्यसै गरी यहाँ उपस्थित हाम्रो वीरविनायक योग साधना केन्द्रका सम्पूर्ण गुरुहरू र हाम्रो वीरविनायक योग साधना केन्द्रलाई अति नै सहयोग र सहशिक्षक ट्रेनिङ दिएर सबैलाई शिक्षित बनाउन सहयोग गर्नुहुने हाम्रो सल्लाहकार विमला गुरु, ऋषि गुरु, उहाँहरूलाई
हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र म सन्जु कार्कीको तर्फबाट, सन्जु कार्की यो वीरविनायक योग साधना केन्द्रको संयोजकको तर्फबाट सर्वप्रथम त ओमको नमन सबैलाई ओम टङ्क्र्याउन चाहन्छु। कति छिटो समय एक वर्ष बितिसकेछ हाम्रो यो वीरविनायक योग साधना केन्द्र स्थापना भएको पनि। यो एक वर्षमा हामीले धेरै कुराहरू सिकिसकेका छौँ। सर्वप्रथम त यो वीरविनायक कसरी स्थापना भयो भन्ने कुराहरू म हजुरहरूलाई हल्का जानकारी गराउन चाहन्छु। यो वीरविनायक योग साधना केन्द्र सबैभन्दा पहिला म केएमसी स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसमा म आबद्ध शिक्षक थिएँ। अनि त्यस कारणले गर्दा म 12 वर्ष अगाडि, अहिले 13 वर्ष भयो, त्यतिखेर म योगमा शिक्षक प्रशिक्षक भइसकेको थिएँ भक्तपुरमा। अनि हामी यता माइग्रेन यता बसेसराई आएपछि त्यसपछि मलाई एकदमै योग गर्न कहाँ जाउँ के गरौँ जस्तो भइरहेको थियो। त्यसै समयमा म त्यहाँ त्यो स्कुलमा आबद्ध रहेँ र त्यहाँको गुरु उहाँ शिक्षक प्रिन्सिपलहरू पनि एकदम योगप्रति प्रेमी हुनुभएको कारणले गर्दा हामीहरूको त्यहाँ एउटा मिटिङ छलफल पनि बस्यो र योग गरेर हाम्रा यहाँका सम्पूर्ण अभिभावकहरूलाई एउटा योगको शिक्षा दिएर प्लस बच्चाहरूलाई पनि योगमय हाम्रो यहाँको शिक्षा एजुकेसन छ है हाम्रो स्कुलमा भन्ने एउटा अभियानको साथ हामीले शिविर गर्ने, 3 दिन शिविर गर्ने भन्ने योजना गऱ्यौँ। त्यसै कारणले गर्दा पतञ्जलि योग समितिसँग हामीले केही कुराहरू छलफल गरेर उहाँहरूसँग भेटेर हाम्रो योग शिविर सञ्चालन भयो। यो 3 दिन योग शिविर सञ्चालन भइसकेपछि अनि हाम्रो 36 दिने लगत्तै 36 दिने सहशिक्षक ट्रेनिङ सुरु भयो। यसमा 36 दिने सहशिक्षक ट्रेनिङ सुरु भएपछि यहाँ हामीलाई सधैँभरि आएर एकदम हाम्रो पतञ्जलि योग चन्द्रगिरी नगरपालिकाका प्रमुख तथा हाम्रो सल्लाहकार विमला गुरु र ऋषि गुरुले निरन्तर हामीलाई एकदम हाम्रो सम्पूर्ण शिक्षकहरूलाई सहयोग गरेर सहशिक्षक तालिममा धेरै धेरै योगदान गर्नुभएको छ। उहाँहरूको योगदानको हामी कदर गरेर पनि सक्दैनौँ। हृदयदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के गर्न जानु पर्यो?
यसै गरी सम्पूर्ण पतञ्जलि नेपाल पतञ्जलि योग समितिलाई पनि सम्झिन चाहे। बाबा रामदेव गुरु पतञ्जलि उहाँहरूकै प्रसाद ऋषि मुनिहरूदेखि लिएर उहाँकै प्रसादले आजसम्म हामी यो आफ्नो जीवनलाई स्वस्थ राख्नको लागि विभिन्न योग ध्यान प्राणायाम गरेर यसरी हामी स्वस्थ रहनको लागि उहाँहरूले धेरै हामीलाई ज्ञान शिक्षा दिनुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै सम्झिन चाहे। त्यसै गरी अब हजुरहरूलाई के जानकारी गराउँछु भने हाम्रो यो यस वडा नम्बर 12 मा हाम्रो यो वीरविनायक योग साधना केन्द्र स्थापना भएको छ। हजुरहरूले घर घरमा को को कसो को कोलाई आउन इन्ट्रेस्ट छ, समय भएसम्म सबैजनालाई र प्रत्येक गाउँ छिमेकका मान्छेहरूलाई पनि योग गरौँ र निरोग रहौँ भन्ने भनाइका साथ हजुरहरूले सम्पूर्णहरूलाई चेतना दिनुहोला। र हामीले पनि बारम्बार भनिरहेका छौँ योगमा आउनको लागि सबैले निरोगी, हामी एउटा सामाजिक प्राणी हौँ। हामीले जन्मेपछि एक दिन मर्नै पर्छ। समाजमा के चाहिँ गर्न सक्यौँ भन्दा हामीले समाजमा हेर्दा मान्छेलाई सामान्य लाग्ला, यिनीहरूले त जागिर खाएको छैन, पैसा कमाएको छैन, के गरेको छैन भने जस्तो लाग्ला। तर पनि हामीले यहाँ कुनै पनि हाम्रो स्वार्थ छैन, निस्वार्थ भावनाले हजुरहरूलाई निःशुल्क रूपमा हामीले यो योग साधना केन्द्रमा हामीले सबैजनालाई स्वस्थ रहनको लागि पहल गरेर हामीले योग व्यायाम ध्यान प्राणायाम सबै निरन्तर रूपमा सिकाइरहेका छौँ। हाम्रो कुनै पनि शुल्क लाग्दैन। यहाँ जुन जाति धर्म लिङ्ग भाषा वेशभूषा सबैजना आएर हाम्रो यहाँ योग गर्न सक्नुहुन्छ। यस्तो खालको चेतनाहरू फैलाइदिनु होला हाम्रो टोल टोलमा, प्रत्येक घर घरमा भनेर सम्पूर्ण साधक साधिकाहरूलाई पनि भन्न चाहन्छु। हाम्रो वीरविनायक योग साधना केन्द्रका सम्पूर्ण साधक साधिकाहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो यो योग भन्ने कुरा त हामीले के हो भन्ने कुरा हाम्रो सम्पूर्ण साधक साधिकाहरू र अग्रज हाम्रो गुरुहरूले यहाँलाई अहिले पनि व्यक्त गर्नु भइसक्यो र हाम्रो साधक साधिकाहरूलाई कतिको फाइदा भयो योग गरेर भन्ने कुराहरू हजुरहरूले प्रष्ट भइसक्नुभयो। हामी हस्पिटलमा गएर लाखौँ खर्च गर्न सक्छौँ, तर यहाँ फ्रीमा पाएको योग साधना केन्द्रमा आउन सक्दैनौँ। यही नै हाम्रो कमजोरी हो। के कारणले हो भन्ने कुरा त थाहा नै छैन। सबैलाई थाहा छ योग गर्नुपर्छ, तर म आउँदिनँ भन्ने जस्तो कुरा गर्नुहुन्छ, किन हो त्यो थाहा भएन। तर हामीले अलिकति जनचेतनामूलक उहाँहरूलाई कुराहरू गर्नु पर्यो, उहाँहरूलाई कन्भिन्स गराएर यहाँसम्म आउन आग्रह गर्नु पर्यो। र आउँदै गरेको हाम्रो यो विश्व योग दिवस अब 8 गते हो र त्यसमा पनि हामी सम्पूर्ण यो पतञ्जलि योग नगरवासीहरूले भव्य र सभ्यताका साथ जनचेतनामूलक कार्यक्रम गरी अगाडि बढाउनेछौँ। हजुरहरूको साथ सपोर्ट सबैजनाको चाहिन्छ। त्यसै गरी हामी अगाडि बढौँ र हामीले समाजमा एउटा ठुलो चेतना फैलाऊँ र सबैलाई आफू पनि निरोगी रहौँ, अरूलाई पनि निरोगी बनाऊँ भन्ने हाम्रो अभियानका साथ हामी अघि बढौँ। यही नै हाम्रो ठुलो धर्म हो। यसैलाई मूल नारा बनाऊँ, स्वस्थ रहौँ, निरोगी रहौँ भन्ने भनाइलाई हामी निरन्तरता गरौँ। र अन्तमा अब म के भन्न चाहन्छु भने वीरविनायक योग साधना केन्द्रमा आजको प्रथम वार्षिक उत्सवमा आएर हाम्रो यहाँको शोभा बढाइदिनु हुने हाम्रो यस वडाका वडा अध्यक्ष लगायत नगर हाम्रो पतञ्जलि योग नगर समितिका अध्यक्ष लगायत सम्पूर्ण महान गुरुहरूलाई हृदयदेखि नै स्वागत तथा ओमको नमन टक्र्याउँदै यहाँबाट म आज बिदा हुन चाहन्छु र कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्दै ओम भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। ओम। औपचारिक कार्यक्रम सकिसकेको छ हाम्रो। यसपछि हामी यज्ञको कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
त्यो पनि बन्द गरिदिनु।
हवन गर्नुको लागि हाम्रो चाहिँ अगाडि गुरु।
ॐ ऊर्ध्वमे ओजोस्तु। ॐ बलिष्ठानि मेऽङ्गानि तनुस्तन्वा मे सहसन्तु। सम्पूर्ण शरीर। ॐ विश्वानि देव सवितुर्व्रतानि पराशुव यद्भद्रं तन्न आशुव। ॐ हिरण्यगर्भः समवर्ततागय भूतस्य जातः पतिरेक आसीत्। सदाधार पृथिवीं द्यामते मां कस्मै देवाय हविषा विधेम। ॐ य आत्मदा बलदा यस्य विश्वोपासते प्रतिशं यस्य देवाः यस्य छाया यस्य विदुः कस्मै देवाय हविषा विधेम। ॐ यः प्राणतो निमिषतो महित्वैकहिद्राजा जगतो बभूव। य हि यस्य द्विपदश्चतुष्पदः कस्मै देवाय हविषा विधेम। ॐ येन द्यौरुग्रा पृथिवी च दृढा येन स्वस्तभितं येन नाकः। यो अन्तरिक्षे रजसो विमानः कस्मै देवाय हविषा विधेम। ॐ प्रजापतेन त्वदित्तन्यो विश्वा जातानि परिता बभूव। यत्कामास्ते जुहुवसन्नोऽस्तु वयं स्याम पतयो रयीणाम्। ॐ सनो बन्धुर्जनिता सविधाता सामानि वेद भुवनानि विश्वा। यत्र देवा अमृतमानसा न स्मृतिय तामन्नदैरयन्त। ॐ अग्ने नय सुपथाराय अस्मान् विश्वानि देव वयुनानि विद्वान्। युयोधस्म जुहुराणमेधो भूयिष्ठां ते नमौक्तिं विधेम।
गुरु, यहाँ लाइभ हुँदैछ, भिडियो हुँदैछ। भुवः स्वाहा।
र सबैजना एकदम यो गरेपछि तपाईँले पूर्ण पाउनुहुन्छ है। जो अहिले आउनु भएको छ नि, यहाँ गएपछि सधैँ आउनुपर्छ नि फेरि यो होम हालेपछि।
हो गुरु।
लागि, परिवारको लागि यो स्वस्ति शान्ति हो है।
गुरु बसौँ न। क्या होला? म जिच्छा अब अथे छि ग्रुपय् तयाबी का। ग्रुप दुने सा।